कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य बन्छु भन्ने, तर म बनेको कुरा अरूलाई बताउँदिनँ, म लुकेर बन्छु। काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ बन्छु, तर चुनावमा चाहिँ म काङ्ग्रेसको मत चाहिँ माग्दिनँ। मतदाता स्वतन्त्र हुन पाइन्छ। मतदाता के हुन पाइयो भने म यो पटक यो पार्टीलाई मत हाल्छु, अर्को पटक अर्को पार्टीलाई मत हाल्छु भन्न पाइयो। तर पार्टीको सदस्यता लिइसकेपछि पार्टीको विधान मान्नुपर्छ, पार्टीको अनुशासन मान्नुपर्छ, पार्टीको चुनाव चिन्हको पक्षमा मतदान गर्नुपर्छ। यो एकदम सामान्य कुरा हो। त्यसैले अहिले हामीले गर्ने कुरा भनेको, अद्यावधिक गर्ने कुरा भनेको चाहिँ म नेपाली कङ्ग्रेस पार्टीको विधान मान्छु, नेपाली कङ्ग्रेस पार्टीको अनुशासन मान्छु, म नेपाली कङ्ग्रेस पार्टीको रुख चिन्ह मान्छु। मैले रुख चिन्हमा मतदान गरेको हो, मैले रुखमा मत मागेको हो, मैले रुखमै मत हालेको, फेरि पनि म रुखमै मत हाल्छु। यति कुरा चाहिँ भन्ने मान्छे कम्तीमा पार्टीको कार्यालयमा आउनुहुन्छ र आएर काङ्ग्रेसको क्रियाशील सदस्यताको यो लिएर जानुहुन्छ भन्ने कुरा यो सोचका साथ हामीले यसको व्यवस्था गरेको हो। र यो काङ्ग्रेसको सदस्यता मात्र होइन, भोलि पार्टीको कार्य सम्पादन समितिको बैठक छ। कार्य सम्पादन समितिको बैठकबाट हामी भातृ संस्थाको बारेमा, पार्टीको शुभेच्छुक संस्थाको बारेमा लगायतका अरू थुप्रै विषयहरूका बारेमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ र असोजसम्म लगातार यो सम्बन्धमा काम गर्छौँ। म पार्टीका तमाम सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, म पार्टीको जिम्मेवारीमा छु। जिम्मेवारी भएको व्यक्ति ऊ बढी विनम्र पनि हुनुपर्छ, बढी लचिलो पनि हुनुपर्छ, ऊ निहुराउनुपर्छ, उसैले संवाद गर्नुपर्छ। मैले यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई, त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन। त्यसैले मेरो पार्टीको तमाम नेताहरूलाई मेरो आग्रह छ, भर्खर नयाँ वर्षको सुरुवात हुँदैछ, सबैलाई मिलाएर लिएर जाने मेरो कुरा हो। अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नुपर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन। त्यसैले मैले भने म सबैलाई मिलाएर लिएर जान्छु, सबैसँग संवाद गर्छु, तर सबैलाई मिलाएर लिएर जाने मेरो प्रयासलाई कसैले कमजोरी नठानिदिनका लागि पनि मैले आग्रह गर्छु। यो काम गर्ने ठाउँ सबैले मलाई दिनुपर्छ भन्ने कुरा हो। किनकि हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो, त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनुहुन्न। यो बेलामा सिङ्गो नेपालले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि एउटा ठुलो अपेक्षा गरेको छ। नयाँ सरकार आएको छ। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा हाम्रो साथ सहयोग रहन्छ, संविधान सम्मत काममा हाम्रो साथ सहयोग रहन्छ। सुशासनको बाचा गरेर आएको सरकार छ, सुशासन कायम गर्ने कुरामा हाम्रो सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। यो बेलामा मध्यपूर्वको तनावको कारणले गर्दाखेरि यति धेरै नागरिकहरूको आर्थिक जीवन अस्तव्यस्त हुने अवस्था बनेको छ। त्यसै पनि हाम्रो अर्थतन्त्र त्यसै पनि शिथिल भएको थियो। मानिसहरू ब्याङ्कबाट लिएको ऋण तिर्न सकिरहेका छैनन्, ब्याङ्कमा मौजदात यति धेरै छ, ऋण प्रवाह हुन सकिरहेको छैन। यो बेलामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुराको सन्दर्भमा पनि हामी हाम्रो सरकारलाई साथ रहन्छ। हामीले बकाइदा भनेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, हामी एक प्रकारले सरकार पक्ष पनि हौँ। हामी अहिले भएको यो सबै कुराहरूमा सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। संसदमा पनि हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, प्रदेश र स्थानीय सरकारमा हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, यसका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउने, पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति पार्टीमा ग्रान्ड रिफर्म भनेको छु मैले। ग्रान्ड रिफर्मको काम आजबाट प्रारम्भ भएको छ। यसको प्रारम्भ कहाँबाट भयो? म नेपाली कङ्ग्रेसको सभापति, म आफ्नो वडामा आएर, यहाँ आएर वडा कार्यालयमा मेरो जरा भनेको यो उहाँ हो, उहाँ हुनुहुन्छ र म छु। उहाँ पनि किन हुनुहुन्छ भने योभन्दा मुनि पार्टीको साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा आएर म नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधिक गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले। पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ।